जस विदेशमा बसेर पनि यसरी अहिलेसम्ममा 2 करोडसम्म पुग्न लागेको छ, जो ह्याम थापाले सहयोग गर्दै हुनुहुन्छ, जो अरूसँग मागेर होइन, फेरि उहाँले आफ्नो खल्तीबाट परिश्रम गरेर उहाँले डबल आफ्नो ड्युटी गरेर उहाँले चाहिँ त्यसरी सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि हामी सबैले सम्मान गर्न एकदम जरुरी छ। हेलो, नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी चाहिँ म फेरि पनि लाइभ आउन मलाई मन लाग्यो। विशेष गरी राम्रा नराम्रा चर्चाको विषयमा कुराहरू लिँदै आइरहेकै छु पहिल्यैदेखि नै, र फेरि पनि म यहाँहरूसम्म चाहिँ लाइभ आएर होइन, अहिले मलाई संसारभर विश्वभरमा रहनुभएका सम्पूर्ण समाजसेवीहरूलाई धन्यवाद दिन आएकी छु। समाजसेवी भन्दा पनि ठुलो मान्छे चाहिँ को हुन्छ भने जसले समाजसेवीलाई चाहिँ दुई पैसा आफूले दुःख गरेर, एकदमै दुःख गरेर आफ्नो घाँस काटेर समाजसेवीलाई सम्म आफ्नो पैसा दिनुहुन्छ, उहाँहरू चाहिँ ठुलो मान्छे हो भनेर धन्यवाद दिन आइरहेकी छु। र उहाँहरूलाई सदैव भगवानले रक्षा गरून्। जो समाजलाई चाहिँ नै अलिकति जस्तो गरिब दुखीलाई दुई पैसा दिएर ज्यान बचाउँ भनेर चाहिँ जो लागिराख्नु भएको छ उहाँहरूप्रति एकदमै धेरै धेरै म हृदयदेखि नै धन्यवाद दिँदै र समाजसेवीहरू विभिन्न सङ्घ संस्थामा लाग्नुहुने सबैजना समाजसेवी सबैले जे होस् गरिब दुखीकै उद्धारको लागि, बिरामी रोगीहरूको उद्धारको लागि लागिराख्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म पवित्रा गौतमको तर्फबाट फेरि पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र आज पनि म एउटा सानो चर्चाको विषय हामीलाई जुन चर्चामा आइरहेको छ, मिडियामा आइरहेको छ, त्यसको बारेमा थोरै कुरा गरिहालौँ भनेर म आएकी छु। र यहाँ किनभने आज मैले धेरै न्युजहरूमा हेरिसकेँ, धेरै कुरा देखिसकेँ। सबैभन्दा पहिला म जानकारी गराउन के आइरहेकी छु भने अमेरिकाबाट ह्याम थापा दाजुले, उहाँलाई म यसै लाइभबाट नमस्कार गर्न चाहन्छु। उहाँको अति ठुलो हृदयको हुनुहुँदो रहेछ ह्याम थापा दाजु। उहाँले त्यो जुन पूजा भन्ने जमुना खड्ककी पूजा भन्ने जुनले 6 कक्षामा पढ्दै गर्दाखेरि लेटर लेखेर अहिले जुन स्कुलमा चिठी लेखेकी छिन्, उहाँको चाहिँ सबै जिम्माहरू लिएर मैले उहाँसँग प्रत्यक्ष कुरा पनि गरिसकेकी छु। र उहाँले उनीहरू सबै दिदी बहिनी सबै चारैजना बच्चाहरूको चाहिँ जिम्मा लिने चाहिँ एकदम आफूले कटिबद्ध भएर लाग्नु भएको छ। उहाँसँग मेरो कुरा पनि भइसकेको छ र उहाँले चाहिँ यत्रो महान हृदयका दाजुलाई हामीले सबले त्यो न्युजहरू देखिरहेका छौँ र उहाँप्रति चाहिँ हामीले एकदमै यस्ता नेपाली पनि हुनुहुँदो रहेछ जहाँ लुकेर बस्नु भएको रहेछ। अहिलेसम्म मैले थाहा पाएकी पनि थिइनँ, भर्खरै मैले एक हप्ता भयो उहाँसँग मेरो चिनजान भएको र उहाँले यति ठुलो काम गरिसक्नु भएको रहेछ, तर उहाँले देखाउनु भएको रहेनछ। र यसै बिचमा मलाई पनि 9जना साथीहरूले इनबक्समा म्यासेज गरेर पूजाको लागि केही रकम दिन्छु भन्ने साथीहरूलाई म यो लाइभ मार्फत के भन्न चाहन्छु भने मैले पूजाको लागि पैसा सङ्कलन गरेकै छुइनँ है। किनभने उहाँले जो ह्याम थापा दाजुले युएसएमा हुनुहुन्छ उहाँ, र उहाँले सबै जिम्मा लिइसक्छु भनेपछि मैले पैसा उठाएकी छुइनँ। र जसले पूजा जस्ता मान्छे चाहिँ जसले चिठी नै लेख्न नजान्ने गरिब दुखीहरू पनि हुनुहुन्छ र उहाँहरूप्रति हामीले अब जसले पूजा जस्तो चिठी लेख्न नजान्ने पनि गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ। र म यहाँहरूको सहयोग चाहिँ अहिले यतिकै म उठाउँदिनँ पैसा र हजुरहरूलाई यसै लाइभबाट जानकारी दिन्छु। र अर्को कुरा मैले के भन्न चाहेको भने जुन स्कुलमा पूजा पढिरहेकी छिन् त्यो स्कुलको टिचरहरूले, टिचर भनेको एउटा हाम्रो गार्जियन बाबुआमा जस्तो मान्छे हो र वर्षौंदेखि हामी त्यहाँ पढिरहेका हुन्छन्। त्यहाँ जो त्यहाँका प्रिन्सिपल हुनुहुन्छ उहाँलाई पनि नमस्कार। यो भिडियो सेयर गरेर उहाँसम्म पनि पुर्याइदिनु होला। यदि त्यहाँको टिचरहरूले यदि न्युज आउन्जेलसम्म के हेरेर बस्नुभएको थियो, उहाँ त धेरै पीडित हुनुहुँदो रहेछ।
किन यो बच्चालाई, मेरो एउटै प्रश्न, किन यो बच्चालाई चाहिँ अहिलेसम्म त्यो जुन न्युजमा आउन्जेलसम्म पर्खेर बसेर योभन्दा अगाडि पनि त उहाँको केही हेरविचार गर्दाखेरि हुन्थ्यो नि त, थोरै तिना कति के दिएर हुन्छ, त्यो पनि त स्कुलले एउटा गर्न सक्ने कुरा हो नि त। र हरेक स्कुलका प्राध्यापकहरूले, टिचरहरूले चाहिँ हामी घरमा कस्तो अवस्थामा छन् हाम्रा विद्यार्थी भनेर त्यो त सबै देखिरहेको हुन्छ। जुन कुरा न्युजमा आइसक्छ, भाइरल बन्छ, अनि टिचरले सहयोग गर्ने भनेको त यो त एउटा अलिकति देखाउटी गर्न खोजेको हो कि जस्तो मलाई लाग्छ। र टिचरहरूले जहिले पनि आफ्नो विद्यार्थी कुन कन्डिसनमा छ त त्यो हेरेर टिचरहरूले चाहिँ धेरै कुरा, टिचर भनेको त हाम्रो लागि त बाबुआमा हो नि त, कुन विद्यार्थी गरिब छ, कुन विद्यार्थीलाई चाहिँ अलिकति अशक्त छ, त्यो विद्यार्थीलाई चाहिँ कसरी अलिकति सम्मान रूपमा ल्याउन सकिन्छ भनेर टिचरले यो न्युजमा भाइरल हुनुभन्दा अगाडि पनि त टिचरले केही गर्न सक्थे नि त मेरो विचारमा। र मेरो आफ्नो विचार राखेकी हुँ। र मैले साथै साथीहरूलाई पनि के भन्नलाई आएँ कि भने मैले पूजाको नाममा कुनै पनि रकमहरू सङ्कलन गर्न चाहेकी छुइनँ र मलाई जो साथीहरूले 9 जना साथीहरूले पैसा दिन्छु भन्नुभएको थियो त्यो पैसा म लिँदिनँ। र फेरि कुनै ठाउँमा हजुरहरूको दयालु यी चाहिँ एकदमै कृपा गरेर यस्ता हातहरू उठाइराख्ने हातलाई चाहिँ जहिले पनि जुन ठाउँमा सदुपयोग हुन्छ त्यो ठाउँमा लगाउँ भन्ने मेरो एउटा चाहना हो। र टिचरहरूले अरू पनि ती पूजा जस्ता बोल्न नसक्ने अरू पनि टिचरहरूको ज्ञान आओस्, बुद्धि पलाओस्, यो भिडियो चाहिँ एकदम सबैसम्म पुर्याइदिनु होला। किनभने टिचरले आफ्नो विद्यार्थीलाई फेरि पनि म यही कुरा दोहोऱ्याउँ, विभिन्न हाम्रो दुर्गम क्षेत्रदेखि लिएर हरेक ठाउँमा टिचरहरूले यो न्युजमा आउनुभन्दा पनि अगाडि टिचरहरूले चाहिँ एउटा विद्यार्थी कसरी आइरहेछ, कसरी गइरहेको छ भन्ने कुरा चाहिँ विचार पुर्याइदिएदेखि राम्रो हुन्थ्यो। कोही पीडितले पनि अलिकति भए पनि उसलाई टेवा पुग्थ्यो होला। किनभने जो मान्छे न्युजमै आउन सकेको छैन उसले चाहिँ एकदम ऊ त्योभन्दा पूजा भन्दा पनि पीडित होला नि त, त्यसमा कसैले ख्याल गर्नुभएको छ? र यो कुरो चाहिँ मनन गर्न एकदम जरुरी छ। हरेक स्कुलको हरेक टिचरहरूले एउटा हामीलाई चाहिँ छात्रावृत्ति पनि मिल्छ गरिबहरूलाई, त्यो छात्रावृत्तिमा पनि कतै सोर्स फोर्स लागेर कतै धनीकै छोराछोरीलाई मात्रै पारेको त छैन। यसमा पनि शङ्का लाग्दो कुरो छ। मलाई एक दुईवटा म्यासेजहरू पनि आइरहेको छ। म त्यो स्कुलको पनि नामसहित म भन्ने छु, कुन कुन स्कुलमा जो धनी छ उसले चाहिँ छात्रावृत्ति पाइराखेको छ नि, त्यो स्कुलको जो छात्रावृत्तिहरू दिने भनेर सरकारले घोषणा गरेको पनि त्यो चाहिँ जो जो धनीको बच्चालाई नै पारिरहेको चाहिँ मलाई म्यासेजहरू आइरहेको छ। तर यसको म थप फलो गरिरहेको छु, किनभने मैले त्यो स्कुलको नामसहित म यहाँहरूसँग फेरि पनि सबै प्रमाणहरू जुटाउन सकेँ भने म यसै लाइभमा आएर भन्ने छु। किनभने जो धनी छ, जो अलिकति नेताको पावर लाग्छ त्यही बच्चा मात्रै माथिबाट जाने होइन नि त, जो गरिब छ त्यसलाई चाहिँ माथि उकास्ने हो नि त। तर यहाँ त के हुन्छ, नेपालमा अन्याय छ, सबैलाई न्याय नै पाउँदैनन् कसैले पनि। किनभने नेपालमा चाहिँ जहिले पनि अन्याय, जो धनी छ उसैलाई मात्रै माथिबाट हेर्ने, जो गरिब छ उसलाई चाहिँ तलै बनाउने एउटा यो चाहिँ एकदमै ठुलो अन्याय, यसमा चाहिँ पाप पनि लाग्छ मान्छेहरूलाई। त्यस्तो हामी सबै मार्फत, किनभने यस्तो नगरौँ, यस्तो कुराको अन्त्य गर्न हामी सबैले यो लाइभलाई चाहिँ सेयर गरेर यो यस्ता पक्षपाती टिचरहरूसम्म यस्ता नै हुन् घुसखोरी धमिराहरू भन्ने लाग्छ मलाई। किनभने यस्तो पक्षपात कसै गरिबमाथि पनि गर्नु हुँदैन र जो गरिब छ उसलाई चाहिँ हामीहरूले थोरै तिना न्युजमा नआउँदै पनि सहयोग गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। र यति भन्दै गर्दाखेरि म सम्पूर्ण समाजसेवीहरूलाई हृदयदेखि नै दुःख गर्नुभएको छ, सम्पूर्णमा मलाई चाहिँ अति नै धेरै नै राम्रो काम गर्ने सबैजनालाई म नमस्कार गर्न चाहन्छु र साथै यसरी नै राम्रो कामहरू गर्दै जानुहोस्। हामीहरूले हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। र यति भन्दा भन्दै मेरो लाइभ पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। र सम्पूर्ण मेरो लाइभ हेरेर सेयर गरिदिने हुनेलाई त्यो टिचरसम्म पनि पुगोस् यो भिडियो। जुन स्कुलमा चिठी लेख्नसम्म ती चेलीले बाध्य भइन् भने जुन टिचरलाई ती चेली कस्तो अवस्थामा छिन् भन्ने कुरा पनि वर्षौं वर्ष पढ्दादेखि त थाहा थियो नि त, न्युजमा नआउँदै पनि। र यस्ता टिचरहरू, यस्ता पक्षपाती टिचरहरू पनि यदि कोही हुनुहुन्छ भने यस्तो कुराहरूको अन्त्य गर्नुहोस् हजुर टिचरहरूबाटै नै। किनभने कुनै पनि कुरा लुकाएर लुक्दैन, त्यो।
त्यो कुरा आज भन्न भए भोलि त त्यो पक्कै प्रत्यक्ष देखिहालिन्छ। त्यसैले गर्दाखेरि सबैले सबैलाई आत्मसम्मान गरौँ, कुनै पक्षपात नगरौँ र हरेक समाजसेवीहरूले होस्, जोसुकैले होस्, हामी सबै नेपाली एकजुट हौँ र हामीले समाजसेवीहरूले कसैले पनि यस्ता विभिन्न धनी गरिब जात जाति यस्तो छुट्याएर कुरा पनि नगरौँ र यस्तो राम्रो पनि होइन। यसले त हरेक नेपालीलाई एउटा नेपालीलाई दुख्दा अर्को नेपालीलाई दुख्नु पर्यो। यसमा जातीय भेदभावहरू पनि नगरौँ। हरेक मान्छेले आफ्नो ठाउँबाट यस्ता चाहिँ यी विभिन्न यी नेताहरूले जस्तो यस्ता ए यो जात ऊ जात यो पार्टी त्यो पार्टी यस्ता कुरा नगरौँ र सबभन्दा हामीले हातमा हात मिलाएर अघि बढौँ। यसै भन्दै म मेरो लाइभलाई टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार। सम्पूर्ण लाइभ हेरेर बसिदिनु हुनेमा र फेरि पनि म कुनै कुराको फलो गर्दै जस्ता स्कुलहरू छन् त्यहाँ चाहिँ मलाई म्यासेज आइरहेको छ, ती स्कुलहरूको बारेमा पनि म थप केही कुराहरू बुझ्नेछु र यस्ता कुराहरू बुझिसकेर कुनै प्रमाणहरू थप प्रमाण भेटाएमा म फेरि यसरी नै लाइभमा आएर फलानु स्कुल भनेर म नामसहित भन्नेछु। र यति भन्दा भन्दै म अब यहाँहरूबाट बिदा चाहन्छु र हृदयदेखि नै फेरि पनि जस विदेशमा बसेर पनि यसरी अहिलेसम्ममा 2 करोडसम्म पुग्न लागेको छ, जो ह्याम थापाले सहयोग गर्दै हुनुहुन्छ, जो अरूसँग मागेर होइन, फेरि उहाँले आफ्नो खल्तीबाट परिश्रम गरेर उहाँले डबल आफ्नो ड्युटी गरेर उहाँले चाहिँ त्यसरी सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि हामी सबैले सम्मान गर्न एकदम जरुरी छ। हवस् त, म अहिलेलाई मेरो लाइभ यहीँ टुङ्ग्याउँछु। नमस्कार सम्पूर्णमा।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।